हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। र आजको भिडियोको टपिक छ हाम्रो calculation of interior angle from bearing। भनेपछि हामीले इन्टेरियर एंगल बेरिङ दिएपछि कसरी निकाल्न सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। र चर्चा गर्नु पूर्व तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Today now calculating about the interior angle हामीले कसरी पत्ता लगाउँछौँ त्यसको बारेमा कुरा गर्छौँ। हामी हेर्न सक्छौँ यहाँ हाम्रो बेरिङ दिएको छ। फर्स्ट बेरिङ एबी बराबर 60 degree, BC is equal to हाम्रो 120 degree, CD 146, त्यसपछि 205 डिग्री अनि 300 डिग्री। यसरी हाम्रो बेरिङ दिएको छ। हामी अब फर्स्ट अफ अल हामीले फिगर ड्र गर्छौँ। हामीले फिगर ड्र गर्दाखेरि फर्स्ट अफ अल हामीले ए साइडबाट ए पोइन्टबाट बी साइड गर्छौँ। त हामी ए पोइन्टबाट बी साइड गर्दाखेरि हाम्रो ए पोइन्टमा कति छ, हाम्रो 60 डिग्री छ भनेपछि हामीले यहाँबाट 60 डिग्री ड्र गर्नुपर्ने हुन्छ। 60 लगभग लगभग यहाँसम्म आउँछ। 60 डिग्री हामीले ड्र गरिसकेका छौँ। पोइन्ट एबाट हामीले 60 डिग्री ड्र गर्यौँ। अब पोइन्ट बीमा हामी प्लोट, बी पोइन्टमा हाम्रो कति छ, बी पोइन्टबाट हामीले साइड गर्दाखेरि हाम्रो कति छ 122 डिग्री भनेपछि हामीले यहाँबाट 122 डिग्री यहाँ लगभग लगभग आउँछ। हामीले प्लोट गरिसकेको छौँ यहाँबाट लगभग 122 डिग्री यहाँसम्म। त्यसपछि हाम्रो सी पोइन्टमा छ हाम्रो कति 46 डिग्री भनेपछि हामी सीबाट डी साइड गर्दाखेरि हाम्रो 46 डिग्री आएको छ। यहाँ हामी सी पोइन्टबाट के गर्छौँ, हामीले सीको हाम्रो कति छ, सीबाट डीमा साइड गर्दाखेरि 46 डिग्री भनेपछि यहाँबाट हामीले 46 डिग्री यहाँसम्म आउँछ लगभग। त यहाँबाट हामी पोइन्ट अब प्लोट गर्छौँ। त 46 हाम्रो डिग्री यहाँबाट हामीले सी पोइन्टबाट 46 हाम्रो डीमा साइड भएको छ भने फेरि हाम्रो डी पोइन्टमा कति छ, हाम्रो डी पोइन्टमा हाम्रो छ 205 डिग्री भनेपछि हाम्रो यो डी पोइन्टबाट हामीले के गर्छौँ 205 डिग्री भनेको हाम्रो 180 भयो यहाँसम्म भनेपछि 205 लगभग लगभग यहाँसम्म जान्छ। हाम्रो यहाँ सी पोइन्टबाट हामीले डी पोइन्टबाट हाम्रो यो 205 डिग्री अब हाम्रो यहाँ पोइन्टसम्म आएको छ। र यहाँबाट हाम्रो फेरि ईबाट हामीले साइड गर्दाखेरि ए पोइन्टमा हाम्रो कति छ 300 डिग्री हाम्रो कन्क्वाइड भएको छ भने हाम्रो यहाँबाट 300 डिग्री पोइन्ट कन्क्वाइड भएको छ। हाम्रो यहाँबाट यहाँसम्म कति 300 डिग्री कन्क्वाइड भएको छ, 300 डिग्री। अब हामीले फिगर बनाइसक्यो। अब हामीले इन्टेरियर एङ्गल निकाल्नु पर्ने हुन्छ। यो इन्टेरियर एङ्गल, यो इन्टेरियर एङ्गल भनेपछि यो इन्टेरियर एङ्गल, यो इन्टेरियर एङ्गल, यो इन्टेरियर एङ्गल निकाल्नु पर्ने हुन्छ। धेरै गाह्रो छैन। हामीले इन्टेरियर निकाल्नको लागि लाइन अफ प्यारल कन्सेप्टको हामी प्रयोग गर्छौँ। लाइन अफ प्यारल कन्सेप्टले हामीले यसको इन्टेरियर एङ्गल र यसको इन्टेरियर एङ्गल र यसको इन्टेरियर एङ्गल सबैको हाम्रो ABCD ई सम्मको हामी के गर्छौँ इन्टेरियर एङ्गल निकाल्छौँ। त फर्स्टमा हामीले एबाट साइड गर्दा बीको इन्टेरियर एङ्गल निकाल्छौँ भने हामीलाई के थाहा छ भने लाइन अफ प्यारल कन्सेप्टमा के थाहा हुन्छ भने यो लाइन प्यारल छ भने यो लाइन प्यारल छ, र यो लाइन प्यारल छ भने हाम्रो यो लाइन प्यारल छ भनेपछि हाम्रो यो 60 डिग्री छ भने यो हाम्रो पनि 60 डिग्री हुन्छ, आसन कोण बराबर हुन्छ भन्ने। फ्रेन्ड्स, हाम्रो यो 60 डिग्री भयो भने यो हाम्रो 60 डिग्री भयो भने हाम्रो यो रिमेनिङ एङ्गल हाम्रो यहाँसम्म हाम्रो 122 डिग्री दिएको छ भने हाम्रो टोटल्ली यहाँसम्म 180 हुन्छ। भनेपछि 180 डिग्री माइनस हामीले 122 डिग्री घटायो भने हाम्रो 58 डिग्री आउँछ। यो रिमेनिङ एङ्गल 58 डिग्री आउँछ। त्यसपछि हामी जान्छौँ पोइन्ट सीमा। त पोइन्ट सीमा कुरा गर्दाखेरि हाम्रो यो 58 डिग्री छ भने यसको कोण बराबर हाम्रो यो पनि 58 डिग्री हुन्छ। त यो 58 डिग्री भइहाल्यो भने हाम्रो यो जम्मा टोटली कति छ यहाँसम्म 180 डिग्री। त 180बाट हामीले के गर्छौँ 58 घटाउँछौँ। 180 माइनस 58 degree। र यतिबाट हामीले 180बाट 158 घटायो भने हाम्रो 122 डिग्री आउँछ। भनेपछि यो एङ्गल बराबर हुन्छ हाम्रो यो। त्यसपछि हामी कुरा गर्छौँ, यहाँसम्म हाम्रो 46 डिग्री दिएको छ भने फेरि हाम्रो यहाँसम्म कति हुन्छ? यो लगभग लगभग 40 80 180मा हुन्छ टोटल्ली। 180बाट हामी के गर्छौँ? फेरि 46 घटाउँछौँ। 46 घटायो भने हाम्रो यसको लगभग 134 डिग्री आउँछ। यो एङ्गल हाम्रो 134 डिग्री आउँछ। त्यसपछि हामी जान्छौँ पोइन्ट डीमा। पोइन्ट डीमा कुरा गर्दाखेरि हाम्रो यहाँसम्मको, यहाँदेखि यहाँसम्मको एङ्गल हाम्रो निकाल्नु पर्ने एङ्गल यो हो। यो एङ्गल इन्टेरियर एङ्गल निकाल्नु पर्ने छ। भनेपछि हाम्रो यहाँदेखि यहाँसम्मको हाम्रो 205 degree दिएको छ। भनेपछि यो रिमेनिङ एङ्गल, यो सानो रिमेनिङ एङ्गल हाम्रो 100, 205बाट हामीले 180 भनेको चाहिँ यहाँसम्मको घटायो भने हाम्रो यो एङ्गल निस्किन्छ। भनेपछि 205 degree minus 180 गर्छु भने हाम्रो कति आउँछ? 25 डिग्री। भनेपछि यो 25 डिग्री हुन्छ हाम्रो। यो एङ्गल हाम्रो 25 डिग्री भयो। हाम्रो यो एङ्गल हाम्रो 46 डिग्री छ भने यो एङ्गल इक्वल टु हाम्रो यो एङ्गल हुन्छ। भनेपछि यो एङ्गल इक्वल टु हाम्रो यो एङ्गल 46 डिग्री हुन्छ। 46 डिग्रीबाट हामीले 25 घटायो भने कति आउँछ हाम्रो? 21 डिग्री। भनेपछि यो एङ्गल हाम्रो कति आयो? 21 डिग्री आयो यहाँबाट गर्दाखेरि। किनभने हाम्रो यो एङ्गल 46 डिग्री छ भने यो एङ्गल पनि हाम्रो यहाँसम्म 46 डिग्री हुन्छ र 46 डिग्री छ, तर हामीले यहाँ 25 डिग्री यो घटाएर आएको छ भने यो 46बाट 25 घटायो भने 21 डिग्री हाम्रो यो इन्टेरियर एङ्गल निस्किन्छ। त्यसपछि कुरा गर्छौँ हामी यो एङ्गल ईको। एङ्गल ईमा हाम्रो यहाँ ए पोइन्टको हामी साइड गरेको छ भने हाम्रो यो 60 डिग्री छ भने यो हाम्रो त्यतिकै 60 डिग्री आउन सक्छ, आउँछ। यो एङ्गल बराबर हुन्छ। र त्यसपछि हामी कुरा गर्छौँ यसको। यो एङ्गल हाम्रो 25 डिग्री छ भने यो एङ्गल हाम्रो पनि 25 डिग्री बराबर हुन्छ, किनभने यो हाम्रो एङ्गल 25 छ भने यसको विपरीत एङ्गल हाम्रो आसन कोण बराबर बराबर हुन्छ भने यो 25 डिग्री भयो। यसको काम हाम्रो सकिसक्यो। त्यसपछि हाम्रो पोइन्ट जान्छौँ हामी एमा फेरि जान्छौँ। त फ्रेन्ड्स, एमा हेर्दाखेरि फेरि हामीले के गर्छौँ? यो हाम्रो 60 डिग्री छ भने यो एङ्गल हाम्रो 60 डिग्री अथवा नै हुन्छ। भनेपछि ए एङ्गलबाट 60 डिग्री भयो भने यो एङ्गल हाम्रो यत्तिकै 60 डिग्री हुन्छ भने 180बाट 60 घटाउने र फेरि 60 घटाउने भनेपछि हाम्रो कति आउँछ इन्टेरियर एङ्गल? भनेपछि 180 टोटल भयो। टोटलबाट 180 minus 60 minus 60 गऱ्यो भने हाम्रो 60 डिग्री आउँछ यो इन्टेरियर एङ्गल। यो इन्टेरियर एङ्गल हाम्रो दुइटै जोड्नुपर्छ र यो इन्टेरियर एङ्गल हाम्रो दुइटै जोड्नुपर्छ र यो इन्टेरियर 21 डिग्री भयो भने यो इन्टेरियर एङ्गल दुइटै जोडेर गर्नुपर्ने हुन्छ। हामी टोटल सम गर्छौँ। अब इन्टेरियर एङ्गलको हामी सम गर्छौँ टोटल्ली। हामीले ए एङ्गल टोटल जो इन्टेरियर एङ्गल हाम्रो आयो ABCD, ए को हाम्रो 60 डिग्री, बीको 60 प्लस 58 आएको थियो। भनेपछि सीको 120, 122 degree plus 134, डीको 21 अनि ईको 60 प्लस 25। हाम्रो सबै टोटल एङ्गल जोड्दाखेरि हाम्रो 540 degree आएको छ। यो 540 डिग्री आएको छ टोटली। हामीले यसलाई चेक कसरी गर्ने? चेक पनि गर्न सक्छौँ हामीले। यसको चेक हाम्रो फर्मुला छ 2n minus 4 into 90 degree। भनेपछि एन भनेको हाम्रो नम्बर अफ साइड भयो। जस्तै हाम्रो 2n भनेको हाम्रो पाँचवटा साइड छ ABCDE। त 5 minus 4 into 90 भनेपछि 5 2 जा 10 minus 4 into 90 भनेपछि हाम्रो 6 इन्टु 10बाट 4 6 इन्टु 90 भनेपछि 54 भयो, 0। भनेपछि हाम्रो टोटल 540 डिग्री भनेपछि 540 डिग्री आउनु पर्यो टोटल इन्टेरियर एङ्गल जोडेर। भनेपछि हाम्रो जोडेर पनि 550 डिग्री आएको, 40 डिग्री आएको छ भने हाम्रो यो ठिक छ। क्यालकुलेसन हामीले गरेको इन्टेरियर एङ्गल निकालेको हाम्रो पुरै राइट छ। यसरी हामीलाई बेरिङ दिएको हुन्छ भने हामीले इन्टेरियर एङ्गल क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि हामी कुरा अर्को भिडियोमा हामी भिडियो अर्को लिएर आउने नै छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अर्को हामीले फरवर्ड बेरिङ र ब्याकवर्ड बेरिङ दिएको बेलामा हामीले कसरी इन्टेरियर एङ्गल निकाल्छौँ, त्यो पनि हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। तबसम्म म बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।